स्वास्थ्यको लागि पनि राम्रो रहेछ।
हजुर हजुर।
त्यही भएर श्रम गर्नुपर्छ।
हजुर।
होइन, त्यही हो।
श्रम गर्नुपर्छ। आज त
श्रम गऱ्यो भने पसिना बग्छ, पसिना बग्यो भने स्वास्थ्यलाई लाभ हुन्छ।
लाभ हुन्छ।
त्यो कारणले गर्दाखेरि सबैले गर्नुपर्छ भन्ने मेरो पनि धारणा भएर म पनि आएको।
ए पास गर्ने।
अब अहिले हेर्नु यो दमकमा हाम्रो घर अगाडि सबै अब पिच बनिएको थियो होइन, अब सबै भत्कायो है त्यो के लाने त्यो टोइलेटको ढल लाने भनेर सबै भत्काएर बिजोग बनायो होइन।
हजुर हजुर। भत्कायो।
कति ठाउँ त बनाएको छैन, मेरै घर अगाडि 4-5 वर्ष भयो हामी चाहिँ धुलो खाएर बसेको।
हजुर हजुर।
भर्खर हिजो चाहिँ आएर त्यहाँ गएर उपिलो पूजा गरेर अबदेखि अहिले चाहिँ हिजो आएर भत्काएको छ। अब त्यहाँ बनिन्छ होइन, कति वर्ष धुलो खाइन्छ।
हजुर हजुर।
अब त्यो टोइलेट कहाँ लाने भन्ने अहिलेसम्म निष्कर्ष नै छैन क्या, टुङ्गै छैन त्यो कहाँ लाने भन्ने कुरा।
छैन छैन, टुङ्गै छैन।
अनि त्यसरी नै हुन्छ त नि। अब त्यो यसो गरे यस्तो गर्यो नेताहरूले, अनि त्यहाँदेखि अरू पैसा कप्लक्कै खायो, त्यही त हो।
पुग्नु भयो है? ए धरान पुग्नुभयो? ए श्रम गर्नु उहाँ गएर? ए ढुङ्गा बोक्नुभयो? ओहो, यो त अति ठुलो कार्य। ए त्यहाँबाट धरान पुग्नु भनेको त सानो कुरा हो त, आफ्नै खर्चमा होइन? गुड गुड। यो जोस मन भएपछि सब कुछ हुन्छ होइन? लु नमस्कार चेलीहरू, सेवारो।
सेवारो, नमस्कार।
हजुरहरू कहाँबाट आउनुभयो?
हाम्रो घर चाहिँ 5 थर हो। अहिले हामी चाहिँ यता दमक 5 नम्बर बस्दैछौँ अनि आज श्रमदानमा हामी पनि आएका छौँ।
ए 5 नम्बर। ए ए ए कतिवटा बिरुवा रोप्नुभयो ल आज? आज कतिवटा बिरुवा रोप्नुभयो?
आज हामी चाहिँ अब रोप्ने भनेर पुरै आएका छौँ होइन। यता साथीहरू चाहिँ अघि आइसकेका छन्।
ए अब भर्खर आउनुभयो हो?
हजुर, भर्खर आइसक्यो।
ए ठिकै छ, अझै बाँकी छ रोप्ने। सबै यहाँ लाग्नु भएको छ हाम्रा श्रमदाताजीहरू। अब यहाँ सकेर 0 पोइन्टसम्म जाने भनेर यो प्लानिङ छ। सबै हातमा बेल्चा बोकेर उहाँ रोप्दै हुनुहुन्छ। उहाँ पनि यहाँ हाम्रो टिम यहाँ पुगेको छ। यहाँ रोप्दै हुनुहुन्छ हाम्रा सामाजिक अभियन्ता बहिनी रोप्दै हुनुहुन्छ। उहाँ दाई पनि एकदम। यहाँ त कालो माटो रहेछ है ल।
यहाँनिर चटपटे बेच्छ कि, त्यहाँ अलिक फोहोरहरू डढाएको होला कि। यो चाहिँ अशोक दर्जीदेखि दिएको।
अब देश बन्दैन भन्ने कुरो त हिजोदेखि 30-35 वर्ष के अरे यो देशलाई सत्तामा लिएकाहरूले आजसम्म के गर्न सकेका छैन होइन?
खै के गर्नु सक्यो त नि? छैन छैन, केही गर्नु सकेको छैन होइन। अब अहिले कति भयो, कति अब हर्क साम्पाङले हेर्न 3 वर्षको कार्यक्रम कति
3 वर्ष कार्यकालमा स्वर्ग बनाउनु भयो त्यो धरानलाई।
अनि त्यसरी नै अब कति वर्ष अगाडिदेखिको हो नि त हाम्रो अब यो नेताहरू मन्त्रीज्यूहरू होइन, खै त उहाँहरूले के गर्नुभएको त?
हजुर हजुर।
केही पनि खासै देखिँदैन।
के गर्नु पर्यो?
अब सबै देख्दाखेरि अब त्यही हो, अब ऋण ल्यायो, लगानी गर्यो। अब हर्क साम्पाङले के भन्नुहुन्छ, ऋण ल्याएर म गर्दिनँ, अहिलेसम्म गर्नु पनि भएको छैन।
अनि ऋण ल्याएर चाहिँ नेपाली जनताको शिरमा चाहिँ ऋण बोकाउने, त्यो त भनेपछि सरकारले चाहिँ आजसम्म यो देशलाई चाहिँ एउटा गुमराहमा, एउटा अन्धकारमा राखेको छ भन्ने कुरो प्रुफ भयो नि त।
त्यही हो, जनता नै ऋणी हो।
किनभने विदेशी ऋण ल्याउने अनि त्यहाँदेखि विकास गर्ने, आधी पैसा कमाउने खाने, आधी पैसा खाने होइन, 3 भागमा 2 भाग खाने, 1 भाग विकास गर्ने।
त्यो त आधी भन नि खाने नि। अब अहिले हेर्नु यो दमकमा हाम्रो घर अगाडि सबै अब पिच बनिएको थियो होइन, अब सबै भत्कायो है त्यो के लाने त्यो टोइलेटको ढल लाने भनेर सबै भत्काएर बिजोग बनायो होइन।
हजुर हजुर। भत्कायो।
कति ठाउँ त बनाएको छैन, मेरै घर अगाडि 4-5 वर्ष भयो हामी चाहिँ धुलो खाएर बसेको।
हजुर हजुर।
भर्खर हिजो चाहिँ आएर त्यहाँ गएर उपिलो पूजा गरेर अबदेखि अहिले चाहिँ हिजो आएर भत्काएको छ। अब त्यहाँ बनिन्छ होइन, कति वर्ष धुलो खाइन्छ।
हजुर हजुर।
अब त्यो टोइलेट कहाँ लाने भन्ने अहिलेसम्म निष्कर्ष नै छैन क्या, टुङ्गै छैन त्यो कहाँ लाने भन्ने कुरा।
छैन छैन, टुङ्गै छैन।
अनि त्यसरी नै हुन्छ त नि। अब त्यो यसो गरे यस्तो गर्यो नेताहरूले, अनि त्यहाँदेखि अरू पैसा कप्लक्कै खायो, त्यही त हो।
त्यही त, यो परिपाटी भएन। देश बनाउने भने
भएन, त्यसरी हुँदैन नि त। एउटा कि त टुङ्गोले गर्नुपर्छ क्या काम भनेको।
त्यस त देशलाई ऋण बोकाएर, प्रत्येक मान्छेको टाउकोमा ऋण बोकाएर चाहिँ विकास भनेको यो विकास होइन होइन। विकास त अब यो श्रम, अब चाहिँ नेपाली जनताले चाहिँ आफै श्रम गरेर देशलाई भन्ने जो जुन एउटा जोस जाँगर आएको छ सधैँभरि रहिरहोस् भन्न चाहन्छु। तपाईँहरूमा रहन्छ के युवा युवती होइन, के महिला पुरुष सबै जागेको अवस्था छ होइन। यसमा चाहिँ अब यस अब चाहिँ तपाईँ कति विश्वस्त हुनुहुन्छ त? अब श्रम गरेर देश बन्छ त?
अब यसरी नै भने नि मैले, सबैजनाले चाहिँ आफ्नो आफ्नो ठाउँबाट चाहिँ यसरी नै श्रम गऱ्यौँ भने सम्भव चाहिँ छ।
सम्भव छ, सम्भव छ, सम्भव गरेर देखाउनु पर्यो। अब सुरु भइसक्यो अभियान होइन, दमक जागिसक्यो।
दमक जागिसक्यो, दमक जागिसक्यो।
दमक जागिसक्यो। अब दमकका यो झापाको एउटा सानो टुक्रा दमक हो होइन, झापा छ ठुलो छ जिल्ला त, अब झापाका कुना कुना बल्नेछ होइन, कि कसो होइन?
अब अब हप्तै पछि जोडिराख्नु भएको छ होइन।
अब हजुर हजुर,
मान्छेहरू आज धेरै नयाँ मान्छेहरू देखेँ मैले होइन, धेरैजना पनि छौँ।
नयाँ मान्छेले हजुर
अब यसरी नै अब सबैजना आइदिनु होला, जोडिदिनु होला होइन।
भनेर अनुरोध गर्न चाहनुहुन्छ।
ठाउँ हाम्रो प्रणाम।
हजुर, ल धेरै धेरै धन्यवाद तपाईँलाई, राम्रो कुरा गरिदिनु भयो। तपाईँहरूको जोस जाँगर बढिरहोस् होइन है। आदरणीय दर्शक महानुभावहरू, यहाँ अब जति पनि आज लगभग अन्दाजी भनेको 200-250 जना मान्छेको जमघट छ भनिन्छ। यहाँ अहिले श्रम गरेर अहिले यो 9 बजेको छ। 9 बजेमा अहिले जुन यो थाकेर अलिकति पानी पिउने कार्यक्रम भइरहेछ। यसपछि हामी फेरि 0 पोइन्टमा पुगेर त्यहाँबाट श्रम गर्दै गर्दै हामी बिरुवा रोपेर आज जानेछौँ। यो सबै जोस जाँगर उत्तिकै छ। मलाई मानौँ यस्तो लाग्छ, अब देश बन्नलाई कुनै समय लाग्दैन, अब हतारो छैन। एक एक गरेर अघि उहाँले भने जस्तै एक एक सुकी सुकी सय थुकी नदी, अब नेपाली जागिसकेको अवस्था छ। नभएदेखि हेर्नुहोस्, यहाँ युवा नेपालीहरू जागेको अवस्थालाई तपाईँले प्रत्यक्ष दर्शकमा देखिराख्नु भएको छ। यहाँ जुन किसिमको जोस जाँगर आएको छ हामी नेपालीहरूमा सधैँभरि रहिरहनेछ। तपाईँहरू जति पनि यो हेर्दै हुनुहुन्छ, तपाईँहरू नआउनु भएकाहरू पनि आउनुहोला, जोडिनु होला। यो दमकको श्रमदान अभियान अहिले 8औँमा गएको छ। 8औँ श्रमदानको दिन यहाँ वृक्षारोपण भएको छ। अब 9औँमा पनि तपाईँहरू आउनुहोला भनेर म बिन्ती गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। अब देश बनाउने हामी नेपालीको र युवाहरूको हो भनेर यसमा कुनै दुई मत छैन र कसैले नकार्नु पनि सक्दैन भनेर यहाँ आउनु भएको छ। महिला दिदीबहिनीहरू पनि आउनु भएको छ। नमस्ते तपाईँहरूलाई, नमस्ते छ है तपाईँहरूलाई सबैलाई नमस्ते। थाक्नुभयो, अलिकति श्रम गर्नुभएको छ होइन? हो, यस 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 यस। ए एकदम जाँगर फुल, यो जन्मदेखिको बल आएको छ अहिले होइन, शक्ति आएको छ। यो शक्ति पहिले आएको थियो त, अब आयो नि शक्ति त। या या या, तपाईँहरू स्थानीय हुनुहुन्छ कि? स्थानीय, गुड। ओ
हामी चाहिँ कहाँबाट भने भालुकोडी आमा समूहबाट।
ए हजुर हजुर। ए आमा भनेको त आमा, धरती माता होइन?
हामी 30 जनाको टिम आएको छौँ।
हजुर, 30 जना हुनुहुन्छ तपाईँहरू। ओहो, भनेपछि तपाईँहरूको एउटा टिमै छ। ए तपाईँहरूको कुन यो सङ्घको कुनै टिमको नाम छ, के छ तपाईँहरूको? त्यो छैन।
भालुकोडी आमा समूह।
ए ए आमा समूह। ए ल, अति नै।
भनेपछि आज तपाईँहरू यो श्रमदानमा श्रमदानै गर्नु भनेर तपाईँहरूको समूहबाट आउनुभयो होइन? विशेष गरेर तपाईँहरूले केही त्यस्तो बिरुवाहरू पनि लिएर आउनुभयो कि
बिरुवाहरू चाहिँ
रोप्न श्रमदान चाहिँ गर्नु भनेर आउनु?
पानी चाहिँ
ए पानी हात पनि दिनुभयो।
ए
के छ अब तपाईँहरूको टोलबाट अब यो तपाईँहरूको दमकमा पनि अब निरन्तर रूपमा श्रमदानको अभियान सुरु भइसकेको छ। के छ तपाईँहरूको टोलबाट पनि त्यस्तो निरन्तर श्रमदानमा जाने त्यस्तो इच्छाहरू तपाईँहरूको कतिको के छ त?
एकदम जाँगर चलेको छ, यहाँदेखि धरानसम्म पनि पुग्यो।
पुग्नुभयो है?
ए धरान पुग्नुभयो? ए श्रम गर्नु उहाँ गएर? ए ढुङ्गा बोक्नुभयो? ओहो, यो त अति ठुलो कार्य, ऐतिहासिक कामै गर्नुभएको छ तपाईँले। यहाँबाट धरान पुग्नु भनेको त सानो कुरा हो त, आफ्नै खर्चमा होइन? गुड गुड। यो जोस मन भएपछि सब कुछ हुन्छ होइन?
अब श्रमदान भनेको चाहिँ यस्तो जहाँ गरे पनि नेपाल बनाउनुकै निमित्त गरिन्छ, तर आज तपाईँहरू त अहिले त तपाईँहरूकै स्थानमा हुनुहुन्छ, तपाईँहरूकै क्षेत्रमा हुनुहुन्छ होइन? आफ्नै ठाउँमा आफूले श्रमदान गरेर आफ्नै ठाउँलाई बनाऊ भन्ने पक्कै पनि मनसाय बोक्नु भएको होला है त? अब के छ तपाईँहरूको मानव अब वार्ड त फाल्टो फाल्टै छ, नगरपालिका एउटै भए पनि तपाईँहरूको वार्डभित्रको समस्याहरू के कस्तो के छ त? तपाईँहरूले श्रमदानमा चाहिँ गर्नुपर्छ या त कुनै पनि तपाईँहरूको के छ तपाईँहरूको क्षेत्रमा चाहिँ त्यस्तो आवश्यक गर्नुपर्छ? यो आठ झोला
थाक्नुभयो? अलि अलि अहिले थाक्नु हुँदैन, धेरै समय अझै बाँकी छ। भर्खर 8औँ मात्रै हुँदैछ, हामी सयौँ मनाउनुपर्छ। अझै साँची राख्नु होला तपाईँहरूको शक्ति, तागत, जाँच जँगार होइन है? त हो।
सबैभन्दा पहिलो त प्राथमिकता नै त्यही हो होइन?
सबै साथी नै साथी हो त।
माथि जाउँ न।
लु नमस्कार चेलीहरू, सेवारो।
सेवारो, नमस्कार।
हजुरहरू कहाँबाट आउनुभयो?
हाम्रो घर चाहिँ पाँचथर हो। अहिले हामी चाहिँ यता दमक 5 नम्बर बस्दैछौँ अनि आज श्रमदानमा हामी पनि आएका छौँ।
ए 5 नम्बर। ए ए ए कतिवटा बिरुवा रोप्नुभयो ल आज? आज कतिवटा बिरुवा रोप्नुभयो?
आज हामी चाहिँ अब रोप्ने भनेर पुरै आएका छौँ होइन। यता साथीहरू चाहिँ अघि आइसकेका छन्।
ए अब भर्खर आउनुभयो हो?
हजुर, भर्खर आयो।
ए ए ठिकै छ, अझै बाँकी छ रोप्ने, 0 पोइन्टसम्म हो कि?
अब ल हुन्छ, हामी
गाडीमा छ है, रोप्नुपर्छ। ल ल, तपाईँहरू जस्तो युवाहरू जाग्ने बेला आएको छ है। ल ल ल ल, के बोल्नु भएन? तपाईँको नाम भन्नु भएन?
मेरो नाम ऋतु लावती हो।
ल
मेरो नाम नमस्कार इन्दिरा लावती।
ए यता
नमस्कार, मेरो नाम दिपा लिम्बू।
ए ल, अब तपाईँहरू आजदेखि सुरु गर्नुभयो श्रम होइन?
हजुर, आजदेखि भन्दा पनि हामी त तलैतिर गर्थ्यौँ, दमक 5 नम्बरतिर पनि सधैँ गर्थ्यौँ हाम्रो चाहिँ।
अबदेखि आज मात्रै हो कि ए गर्नुहुन्थ्यो?
महिनाको अब अन्तिम हाम्रो चाहिँ 1 गते हुन्छ क्या प्रायः, त्यही हामीले टोलमै गर्छौँ हामी चाहिँ।
ए ए ए ए ए हजुर हजुर,
अनि आज चाहिँ यता मेरो साथीहरू चाहिँ पहिला पनि गर्थ्यो तल आकाशे पुलतिर, अनि आऊ आऊ भन्दै गर्थ्यो, आज मात्र भ्याएँ क्या, मैले चाहिँ शनिबार पऱ्यो, अनि आज चाहिँ आएर गर्नु पर्ला
हजुर, ए ल, त्यसो भने आज मात्रै तपाईँ फेरि कन्टिन्यू दिनुहुन्छ यसलाई होइन?
अब चाहिँ दिन्छु कन्टिन्यू।
ए ल ल, धेरै धन्यवाद आउनु भएको छ यो श्रममा होइन?
हुन्छ।
सबैले मिलेर अघि बढौँ है। ल, thank you so much. सेवामा हेलो सरोजजी, सेवा सेवा, आज तपाईँ आउनुभएको छ, आज पनि आउनुभएको छ श्रममा, जुन यो हरियाली बनाऊ भनेर जुन एउटा यो दमक श्रम अभियानमा जोडिनु भएको छ, तपाईँ अस्तिदेखि नै आउनु भएको छ।
सेवा है, सेवा
आजको यो माहौल तपाईँलाई कस्तो लाग्यो? जहाँ जुन यत्रो मान्छे, सयौँ मान्छे छन् यहाँ होइन, अब एउटा
एकदम रमाइलो छ, एकदम रमाइलो छ।
नौलो ठाउँमा नौलो काम भइरहेछ।
स्वास्थ्यको लागि पनि राम्रो रहेछ, त्यही भएर श्रम गर्नुपर्छ होइन, त्यही हो।
हजुर हजुर हजुर, श्रम गर्नुपर्छ, आज त
श्रम गऱ्यो भने पसिना बग्छ, पसिना बग्यो भने स्वास्थ्यलाई लाभ हुन्छ।
लाभ हुन्छ।
त्यो कारणले गर्दाखेरि सबैले गर्नुपर्छ भन्ने मेरो पनि धारणा भएर म पनि आएको।
ए ए हजुर, भनेपछि यसो गर्दा देश पनि बन्यो, आफू पनि बनियो होइन?
आफू पनि बन्यो,
अनि यो धरतीको लागि केही त गरेर गरौँ भन्ने एउटा जुन आएको छ नि, यो भिजन, यो खालको युवाहरूमा जोस आएको छ, यसलाई के भन्नुहुन्छ? सधैँभरि यो यसरी नै अब अघि रहिरहोस्।
सधैँ रहिरहोस् यस्तै।
आज कतिवटा बिरुवा रोप्नुभयो त तपाईँले?
5-7वटा रोप्यो, जस्तै एकजना बराबर 5-7वटा रोप्यो भने
रोप्यो? अझै पनि रोप्नुहुन्छ? हजुर
100 जना बराबर 700 जना हुन्छ, 700वटा बिरुवा हुन्छ।
हजुर, रोपिन्छ।
त्यही भएर सबैले केही गरौँ भनेर अगाडि बढ्नुपर्छ।
हजुर, ल ल, धन्यवाद।
ल ल ल।
तपाईँहरू युवा जोस जाँगर अघि बढ्नु भएको छ, तपाईँलाई शुभकामना छ है।